वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। नमस्ते, म यादव प्रसाद सापकोटा PRA इन्टरटेनमेन्टद्वारा सञ्चालन गरिएको यो साप्ताहिक राशिफलमा यहाँहरूको हार्दिक स्वागत गर्न चाहन्छु। यो साप्ताहिक राशिफल कार्यक्रममा आज मङ्सिर 29 गतेदेखि पौष 5 गतेसम्मको साप्ताहिक राशिफल, तदनुसार डिसेम्बर 15 देखि डिसेम्बर 21 सम्मको साप्ताहिक राशिफल लिएर यहाँ समक्ष म उपस्थित भएको छु। सर्वप्रथम राशिको सुरुवात हुन्छ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि यो साता सामान्य किसिमको मान्न सकिन्छ। साताको सुरुमा स्वास्थ्यमा बाधा हुने, पेटको समस्या बढ्ने र मनमा अशान्ति हुनाले पठन पाठनमा रुचि हुँदैन, घरमा कलह होला, छोराछोरी परिवारका सदस्यसँग तपाईको सम्बन्ध बिग्रेला। साताको उत्तरार्ध शुक्रबार र शनिबार विशेष किसिमले राम्रो देखिन्छ। शत्रुनाश हुनेछन्, मित्रसँगको सम्बन्ध प्रगाढ हुनेछ, व्यापार व्यवसायमा सफल भइनेछ, शरीर फुर्तिलो रहला, जसले गर्दा जोस जाँगर बढ्ने र मनमा शान्ति प्राप्त भई हर्षित हुनुहुनेछ। आर्थिक दृष्टिकोणले शुक्रबार र शनिबार तपाईको राम्रो मान्न सकिन्छ।
वृष राशि,
दोस्रो राशि छ वृष राशि। वृष राशि हुनेहरूको लागि मिश्रित किसिमको मान्न सकिन्छ। सुरुका दिनमा असाध्यै राम्रो देखिन्छ। आइतबार, सोमबार, मंगलबार विशेष गरेर लक्ष्मी दाहिना हुनाले धनलाभ होला। आत्मीयजनसँगको भेटले मनमा हर्ष बढ्नेछ। मित्रको सहयोगको योग छ। धन प्राप्त हुनुका साथै वस्त्रलाभ हुनेछ। साताको मध्यदेखि अन्त्यसम्म त्यति राम्रो मान्न सकिँदैन। पेटमा समस्या आउनाले स्वास्थ्यमा गडबडी भई धन हानि हुने, मनमा चिन्ता बढ्ने र मानसिक अशान्तिको भोग्नुपर्ने, परिवारमा विवाद बढ्ने, मन अशान्त हुनाले अरुचि बढ्ने, अनिद्राको शिकार हुनु भइनेछ। विद्यामा बाधा पर्नेछ। आर्थिक दृष्टिकोणले आइतबार, सोमबार, मंगलबार विशेष गरेर लाभकारी मान्न सकिन्छ।
मिथुन राशि,
तेस्रो राशि छ मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि साता सामान्य रहेको मान्न सकिन्छ। हप्ताको पूर्वार्धमा काममा सफलता मिल्नेछ। लक्ष्मीको कृपाले धनलाभ होला। अध्ययनमा रुचि बढ्नेछ। धैर्य र साहसले विजयी बनिनेछ। व्यापार व्यवसायमा सफलता मिल्ला। मित्र सहकर्मीसँग सम्बन्ध राम्रो हुनाले मनमा हर्ष बढ्नेछ भने साताको उत्तरार्ध त्यति राम्रो मान्न सकिँदैन। मनमा डर पैदा हुने योग छ। पेटको रोग बढ्न सक्ने सम्भावना छ। पारिवारिक कलह हुने तथा मनमा अशान्ति हुनेछ भने काममा अवरोध भई अरुचि बढ्ने, अनिद्राले सताउने योग रहेको छ। आर्थिक तथा अन्य दृष्टिले आइतबार, सोमबार, मंगलबार, बुधबार र बिहिबार विशेष लाभप्रद मान्न सकिन्छ।
कर्कट राशि,
चौथो राशि छ कर्कट राशि। तपाईको यो साता उत्कृष्ट मान्न सकिन्छ। राम्रो समय चलेको छ। अन्न, धन र पुण्य आदिको लाभको योग छ। मिष्टान्न भोजन तथा आरामको योग छ। आफ्ना जनसँगको भेटघाट होला। शुभ समाचार सुन्न पाइएला। पढाइमा रुचि जानेछ। दाजुभाइ, परिवार, इष्टमित्रबाट राम्रो सहयोग प्राप्त होला। शुभ समाचार, सुखद समाचार सुनिएला। शत्रु परास्त होलान्। लक्ष्मी दाहिना हुनाले वस्त्र अलंकार प्राप्त होला। मनमा शान्ति हुनाले आरोग्यता, धैर्यता र मनमा प्रसन्नता प्राप्त होला। तपाईको यो सातामा सर्वोत्कृष्ट दिन शुक्रबार र शनिबारलाई मान्न सकिन्छ।
सिंह राशि,
पाँचौं राशि छ सिंह राशि। सिंह राशिवालाहरूको यो साता सिंह राशिवालाहरूको लागि मिश्रित किसिमको मान्न सकिन्छ। साताको सुरुमा सम्बन्धमा गडबडी हुनाले धन खर्च हुने, परिवारमा अपमानित हुनुपर्ने हुन्छ। साताको मध्य वा बुधबार र बिहिबार तुलनात्मक रूपमा राम्रो मान्न सकिन्छ। आफन्तजन तथा मित्रसँगको भेटले मिष्टान्न भोजन प्राप्त हुने योग छ। आत्मीयता, मान सम्मान प्राप्त होला। साथी लक्ष्मीको कृपा हुनाले अन्न, द्रव्य र वस्त्र आदिको लाभ होला। साताको अन्त्य शुक्रबार, शनिबार र शुक्रबार शनिबार सन्तान, परिवार तथा आफन्तमा विवाद भई दुःख प्राप्त हुने योग छ। धन नाश होला। अध्ययनमा अरुचि हुने, चिन्ता बढ्ने योग छ। तुलनात्मक रूपमा साताको मध्य बुधबार बिहिबार उत्तम मान्न सकिन्छ।
कन्या राशि,
छैठौं कन्या राशि। यो साता राम्रो नै मान्नुपर्छ। तपाईँको मित्रसँग भेट होला। लक्ष्मीको कृपाले धन लाभ, वस्त्र लाभ प्राप्त होला। व्यापारमा सफलता मिल्ला। मिष्टान्न भोजन प्राप्त होला। साताको मध्य बुधबार र बिहिबार समय खराब मानिन्छ। स्वास्थ्यमा समस्या आउला। मानसिक चिन्ता बढ्ला। साथी तथा परिवारबाट अपमानित हुनु पर्ला। शुक्रबार र शनिबार साताको अन्त्यमा मान सम्मान बढ्ला। मिष्टान्न भोजन प्राप्त होला। मित्रसँगको भेटघाटले मन प्रफुल्लित होला। साथै रमाइलो अनुभव होला। सुख शान्ति आनन्द प्राप्त होला। कन्या राशिको लागि यो सातामा बुधबार र बिहिबार विशेष नराम्रो मान्न सकिन्छ।
तुला राशि,
सातौं राशि छ तुला राशि। तुला राशि तपाईको यो साता सामान्य छ। मान्यजनबाट आशीर्वाद प्राप्त होला। लक्ष्मीको कृपाले धन ऐश्वर्य प्राप्त होला। विद्वान व्यक्तिबाट सहयोग पाइएला। अतिथिको आगमनले हर्षित बनाउला। मनमा उत्साह बढ्ला। अध्ययनमा रुचि बढ्ला। खानामा रुचि बढ्ला। मनमा शान्ति प्राप्त हुनाले व्यावसायिक सफलता प्राप्त होला। साताको अन्त्य त्यति राम्रो देखिँदैन। स्वास्थ्यमा समस्या देखिन्छ। मानसिक चिन्ता बढ्नेछ। पारिवारिक विवाद बढ्ला। शरीरमा कष्ट होला। अलक्ष्मीको प्रभावले गर्दा आर्थिक सङ्कट पर्ला। आर्थिक दृष्टिकोण र अन्य दृष्टिकोणले साताको पूर्वार्ध अत्यन्तै राम्रो मान्न सकिन्छ।
वृश्चिक राशि,
आठौं राशि छ वृश्चिक राशि। तपाईको यो साता राम्रो मान्नुपर्छ। सुरुको दिनमा सामान्य नै छ। बिना उपलब्धिको विदेश यात्रा गरिएला। साताको दोस्रो दिनबाट केही राम्रो हुँदै जाला। ठुला व्यक्तिसँग भेटघाटले काममा सफलता होला। लक्ष्मीको कृपाले धन तथा वस्त्रको लाभ होला। मान सम्मान प्राप्त होला। स्वास्थ्यमा राम्रो होला। साताको अन्त्यमा अतिथिको सेवामा व्यस्त भइएला। व्यापार व्यवसायमा उन्नति होला। अध्ययनमा रुचि बढ्ला। मिष्टान्न भोजन तथा शयन सुखको योग रहेको छ। विविध दृष्टिकोणले यो साताको पहिलो र दोस्रो दिन नराम्रो मान्न सकिन्छ।
धनु राशि,
नौ राशि छ धनु राशि। धनु राशि अनुसार तपाईको यो साता राम्रो नै मान्न सकिन्छ। साताको प्रथम दुई दिन विशेष सङ्कट पर्ला। खानामा अरुचि हुने, अपच हुने सम्भावना छ। साथीभाइ आफन्तमा कलह होला। धननाश हुने देखिन्छ। शत्रु प्रबल हुनाले विघ्न बाधा पर्न जाला। मनमा अशान्ति होला। मंगलबार र बुधबार मिश्रित किसिमको फल देखिन्छ। विद्वान विशिष्ट व्यक्तिबाट साथ र सहयोग पाइएला। आँटेको काम अधुरै रहने योग रहेको छ। आँट साहसको कमी होला। आत्मविश्वास घट्ला। मान सम्मान बढ्ला। वैदेशिक यात्रा होला। साताको अन्त्य राम्रो नै बित्ने देखिन्छ। राम्रो शुभ काममा सफलता मिल्नेछ। मनमा खुसी छाउनेछ। स्वास्थ्य लाभ होला। लक्ष्मीको सुदृष्टिले गर्दा धन तथा ऐश्वर्यको योग छ। मिष्टान्न भोजन प्राप्ति होला। हर्ष बढ्ला। सम्पूर्ण दृष्टिले साताको अन्त्य अत्यन्तै राम्रो मान्न सकिन्छ।
मकर राशि,
दशौं राशि छ मकर राशि। तपाईको यो साता सामान्य देखिन्छ। साताको पूर्वार्धको दुई दिन राम्रो देखिन्छ। महिला साथीबाट साथ सहयोग प्राप्त होला। मन मान सम्मान, मिष्टान्न भोजन, धन लाभ होला। व्यापार व्यवसाय यात्रा सफल होला। मंगलबारदेखि समय प्रतिकूल रहला। रोग बढ्ला। आर्थिक सङ्कट पर्ला। शरीर प्रतिकूल भोजन प्राप्त होला। मन अशान्त होला। झैझगडामा फसिएला। धन नाश होला। रोग बढ्ला। व्यवसायमा हानि होला। सन्तान परिवारबाट दुःखको योग छ। शत्रु बढ्लान्। साताको अन्त्य केही राम्रो हुँदै जाला। लक्ष्मीको कृपाले धन ऐश्वर्य वृद्धि होला। इज्जत मान बढ्ला। मन प्रफुल्ल रहला। सकारात्मक सोचको विकास होला। हरेक दृष्टिकोणमा यो साताको आइतबार, सोमबार र शनिबार विशेष राम्रो मान्न सकिन्छ।
कुम्भ राशि,
11औं कुम्भ राशि। कुम्भ राशिहरूको लागि यो साता राम्रै किसिमले बित्ने देखिन्छ। साताको पूर्वार्ध 4 दिन असाध्यै राम्रो देखिन्छ। बैरी नाश होलान्। लक्ष्मी दाहिना हुनाले व्यापार व्यवसायमा सफलता प्राप्त होला। धन लाभ होला। घर परिवारमा शान्ति छाउला। स्वास्थ्यमा सुधार होला। साथीभाइसँग भेटघाटको योग छ। मिष्टान्न भोजन प्राप्त होला। छोटो सुखद यात्रा होला। महिला साथीबाट राम्रो साथ सहयोग प्राप्त होला भने साताको उत्तरार्ध 3 दिन विशेष नराम्रो देखिन्छ। शत्रु बढ्नाले कलह बढ्ला। अपमानित हुनु पर्ला। व्यर्थको झगडामा फसिएला। आफन्तबाटै धोका होला।
व्यावसायिक हानि होला। आर्थिक, सामाजिक तथा व्यक्तिगत रूपमा यो हप्ताको आइतबार, सोमबार, मंगलबार र बुधबार विशेष लाभकारी मान्न सकिन्छ।
मीन राशि।
12औं राशि छ मीन राशि। तपाईको लागि यो साता विशेष किसिमको देख्न सकिन्छ। हप्ताको सुरुमा कामकाज अधुरो रहने देखिन्छ। सन्तान तथा परिवारको सहयोग प्राप्त होला। अध्ययन सामान्य देखिन्छ। साताको तेस्रो दिनबाट राम्रो हुँदै जाने क्रममा शत्रु पराजित होलान्। साथीको साथ पाइएला। मान प्रतिष्ठा बढ्ला। शरीरमा स्वस्थता प्राप्त होला। पारिवारिक सुख प्राप्त होला। स्त्री सुख तथा सहयोग प्राप्त होला। लक्ष्मी दाहिना हुनाले धन प्राप्त होला। वस्त्र प्राप्त होला। मिष्टान्न भोजन शयन आनन्द प्राप्त होला। समग्रमा यो साताको अन्त्यका बिहिबार, शुक्रबार र शनिबार अत्यन्तै राम्रो मान्न सकिन्छ। सिद्धिरस्तु क्रियारम्भे, बुद्धिरस्तु धनागमे, शरीर पुष्टिरस्तु शरीरेषु, शान्तिरस्तु गृहादिषु। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। हामीले यहाँहरू समक्ष 12वटा राशिको राशिफल बतायौँ एक हप्ताभरिको। यो हप्ताको राशिफलले हजुरहरूलाई जस्तोसुकै फल देखाए पनि हाम्रो उद्देश्य हो हजुरहरूलाई राम्रो होस् र हजुरहरूको दिन राम्रो बनोस् र यही कामनाले हामीले यहाँहरू समक्ष यो राशिफल प्रस्तुत गरेका हौँ। हजुरहरूलाई यो राशिले जस्तोसुकै भने पनि यहाँहरूको घरमा चाहिँ सधैँभरि लक्ष्मीको बास रहोस्, शरीरमा पुष्टि प्राप्त होस् र घरमा शान्तिको बास होस्, यही हाम्रो कामना हो। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।